सबैजनालाई नमस्ते। काजी चलचित्र जेठ 8 गतेबाट चाहिँ देशव्यापी विश्वव्यापी रूपमा चाहिँ लाग्न गइरहेको छ, जसमा चाहिँ म, केकी अधिकारी अनि गरिमा शर्मा लगायत अन्य थुप्रै थुप्रै प्रकाश घिमिरे, मुकुन्द दाई होइन लगायत थुप्रै थुप्रै चाहिँ दिग्गज दिग्गज कलाकारहरू हुनुहुन्छ। यो एउटा विशुद्ध प्रेम कथामा आधारित चलचित्र हो। काजी भन्ने बित्तिकै हाम्रो दिमागमा गाउँतिरको ठुला ठालु होइन, एकदमै खेतीपातीको चाहिँ भएका एकदमै काजी खानदान भन्ने जस्तो चाहिँ तपाईँहरूको दिमागमा, मेरो दिमागमा पनि त्यस्तै नै आउँछ। तर पनि हाम्रो काजी चाहिँ प्रेममा चाहिँ कतिसम्म समर्पण र त्याग गर्न सक्छ भन्ने खालको कुरा छ। यो एउटा विशुद्ध एउटा प्रेम कथामा आधारित चलचित्र हो, जसमा चाहिँ केकी अधिकारी र म अथवा काजी कजिनीको भूमिकामा छौँ। अनि काजी काजिनीको चाहिँ यिनीहरू श्रीमान श्रीमती हुन् र यिनीहरूले एकअर्काका लागि, एकअर्का प्रेमको लागि कतिसम्म समर्पण गर्न सकिन्छ, कतिसम्म प्रेमले चाहिँ सेक्रिफाइस गर्न सक्दा रहेछन् भन्ने खालको एउटा चाहिँ उदाहरण बन्छ जस्तो लाग्छ। अब काजी कजिन जसरी मुना मदन, रोमियो एन्ड जुलियट होइन, यस्ता यस्ता धेरै नामहरू चाहिँ आएका छन् नि होइन, जसरी चाहिँ स्थापित भएको छ एउटा प्रेमको कथामा चाहिँ स्थापित भएका नामहरू, प्रेम जोडीहरू जस्तै काजी गजिनी पनि एउटा यो चाहिँ एउटा प्रेम जोडी, यस्तो प्रेम जोडी बनेर चाहिँ आउँछ जस्तो लागिरहेछ मलाई मेरो भित्र हृदयबाट चाहिँ। यो एउटा काजी कजिनीको जोडी पनि जसरी मुना मदनहरू जस्ता कृतिहरू अथवादेखि अहिलेसम्म हामी भुल्न सकेका छैनौँ, यो पनि एउटा भुल्न नसक्ने एउटा प्रेम कथा चलचित्रमा चाहिँ यो कुरा पनि देख्न सकिन्छ जस्तो लाग्छ मलाई। काजी भन्ने बित्तिकै एकदमै त्यो एउटा क्लिसे हाम्रो दिमागमा चाहिँ छाप छ नि, काजी भन्ने बित्तिकै अलिकति पाइपुई लाउनु पर्ने, गाउँतिरको शोषक जस्तो देखिनुपर्ने भन्ने छ नि, तर त्यसलाई एकदमै उल्टो ढङ्गबाट देखाइएको छ। काजी जस्तो दयालु, मायालु होइन, ऊ प्रेम गर्न सक्ने, एउटा प्रेममा चाहिँ कतिसम्म प्रेम गर्छ भन्ने कुरा काजी हेरेपछि यहाँहरूले महसुस गर्नुहुन्छ होइन। एउटा बुढाबुढीमा अथवा श्रीमान श्रीमतीमा पनि प्रेम यो लेभलको हुन्छ, हामी त विचारै गरेको थिएनौँ भनेर हरेकले चाहिँ अनुभव गर्न सक्नुहुन्छ र हरेकले गरिराखेको हुन्छ क्या खासमा आफ्नो श्रीमान श्रीमतीहरूलाई। हरेकले तपाईँहरू कसैले जसले पनि गरिरहेको हुन्छ, तर त्यसरी सोचिएको हुँदैन। काजीले चाहिँ सोच्न बाध्य बनाउँछ कि ए हो है, यो लेभलको पनि सेक्रिफाइस गरेर कम्प्रोमाइज गर्न पनि जान्नु पर्दो रहेछ नि त प्रेममा भन्ने कुरा चाहिँ सिकाउँछ जस्तो लागेर मैले पनि खेल्नुको कारण पनि त्यो हो। र हामीले मेहनत पनि राम्रो गरेको छौँ। गीत आइसकेको छ होइन, अनि अर्को प्रिभ्यू आइसकेको छ। यहाँबाट पनि यहाँले थाहा पाउन सक्नुहुन्छ कि यसको क्वालिटी कस्तो छ, यो कसरी बनिँदैछ यो फिल्म भनेर चाहिँ होइन। अब अरू अरू आउने क्रममा जारी छ, अब ट्रेलर आउँछ, अरू अरू गीतहरू पनि आउँछ। अनि यहाँहरूले काजी चाहिँ एकदमै यसपालिको काजी टोटल्ली डिफ्रेन्ट काजी छ, यहाँहरूले कल्पना गरेको काजी छैन। काजी भन्ने बित्तिकै काजी एकदम यो मायालु, मैले फेरि बारम्बार भनिरहेको छु, यो एकदमै प्रेम गर्ने काजी हो क्या। प्रेमको चाहिँ एउटा भनौँ न, काजीले के गर्छ भनौँ न, यो चाहिँ प्रेमको अथवादेखि माया गर्ने काजी हो क्या। यो माया कतिसम्म गर्न सक्छ एउटा काजीले भन्दा यो ऊ चाहिँ एउटा बिलोङ्स मात्रै काजी खानदानबाट गर्ने हो होइन। काजी खानदानबाट उसका बाउबाजे पुर्खाहरू काजी थिए, तर यो काजीले काजीको त्यो काजीत्व देखाउँदैन क्या। यसले चाहिँ आफ्नो श्रीमतीसँगको उसको एउटा उसले के गरेर श्रीमान श्रीमती हुन्छन्, अनि यो दुईटा बिचमा कसरी प्रेम हुनुपर्छ, कति सेक्रिफाइस हुनुपर्छ, कति कुरा चाहिँ खुसी, कति खुसी हुनुपर्छ, खुसी हुनलाई के गर्नुपर्छ, खुसी के के कुरा चाहिन्छन् खुसी हुनलाई होइन, अथवादेखि माया भन्ने कुराको चाहिँ एउटा पर्फेक्ट एक्जाम्पल दिन्छ जस्तो लाग्छ काजीले।
जस्तो दाइले अस्ति के भन्नुभयो भने यो फिल्म जे हो टेलरै नचाहिने, गीतले धेरै कुरा भनेको छ भन्नुभयो क्या।
एकदमै एकदमै
भनेपछि त यो काजीलाई बुझ्नलाई गीत हेऱ्यो भने पनि पुग्छ।
एकदमै। यो काजीलाई तपाईँको एउटा प्रिभ्यू, अगाडिको प्रिभ्यू देखाउनु भयो होइन, मैले काजीको गीत हेरिसकेपछि मलाई महसुस भएको कुरा, यदि प्रिभ्यू, टिजर, ट्रेलर जे भने पनि त्यो काजी अहिले आएको चाहिँ बुहारी बर पारी पिपलु भन्ने गीत छ। कालीप्रसादले पनि एकदमै एकदमै राम्रो कम्पोज गर्नुभएको छ होइन, एकदमै राम्रो सङ्गीत भर्नुभएको छ र करणले पनि एकदमै राम्रो गीत गाएको छ होइन। यहाँहरूकोमा अहिले हेर्नुभएको छैन भने पनि युट्युबमा आइसकेको छ, यहाँहरूले पनि हेरेर चाहिँ त्यो कुरा महसुस गर्न सक्नुहुन्छ क्या। काजी भनेको तपाईँले त्यो गीत हेरेपछि चाहिँ एउटा काजी एक फिल्म के रहेछ है, त्यही हो क्या। एउटा त्यो एउटा के भन्छ समग्रमा होइन, काजीको चाहिँ त्यो एउटा निचोड चाहिँ त्यति नै हो, त्यो गीतै नै हो, त्यो गीत काफी छ। तपाईँले त्यो गीत हेर्नुभयो भनेदेखि त्यही हो काजी। अब त्यसकै विस्तारित रूप हो काजी, जति गीतमा देखाइएको छ त्यसकै विस्तारित रूप हो। त्यो कसरी भयो के भयो, एउटा चाहिँ यो चाहिँ एउटा साँच्चै प्रेमिल एउटा जोडीको कथा हो होइन। अनि अब लभ स्टोरी फिल्ममा मैले अहिले पछाडि चाहिँ अब त्यति साह्रो काम लभ स्टोरीतिर त गरिएको थिएन, तर पनि अब यो उनको स्वेटर पछाडि काजी चाहिँ मेरो अलिकति प्रेम कथामै आधारित, एकदमै प्रेममा नै प्रेमिल भएर आफू जसरी उनको स्वेटरमा धरणीधर जस्तै यो एउटा काजी पनि एउटा समर्पित, एउटा प्रेम समर्पित गर्ने पात्र हो यो पनि। यो कथा पनि अन्त्यमा लगभग लगभग प्रेममा कति समर्पण हुन सक्छ भन्ने कुरा नि वान लाइन स्टोरी हो क्या।
जस्तो दाइले यो काजीको जुन इनोसेन्ट एउटा पात्र छ, मायालु पात्र छ, यो चाहिँ कसरी यसलाई निर्माण गर्नुभयो अथवा कोहीसँग कसैलाई देखेर त्यसबाट लिनुभयो अथवा काल्पनिक?
होइन, यसमा स्क्रिप्टमै पनि धेरै कुराहरू थिए, काजी कस्तो खालको काजी हो भन्ने खालको कुराहरू होइन। काजी एकदमै दयालु, एकदमै कस्तो, एकदमै उसको मनै साँच्चै नै मन कमलो मन भएको मान्छे हो काजी। म त्यो काजी जुन हाम्रो चलचित्र काजीमा म बनेको काजी छ, त्यो काजीको मन यति कमलो छ, यस्तो छ कि ऊ सानै उमेरदेखि नै त्यो स्क्रिप्टमै छ क्या। स्क्रिप्टमै अब त्यो मैले स्पोइल गर्न मिल्छ कि मिल्दैन, कति कुराहरू भन्न नमिल्ने कुराहरू पनि होला छन् होइन। जस्तो काजीले दिनभरि मतलब माछा कतिसम्मको काजी छ भनेदेखि माछा सिकारी अथवादेखि माछा बेच्न ल्याउने मान्छेहरू हुन्छन्, जो काम गर्ने मान्छे, त्यही माछै बेचेर गुजारा चलाउने मान्छे, त्यस्तोको माछा किनिदिन्छ अनि माछा लगेर खोलामा छोडिदिन्छ क्या। भनेपछि कतिसम्मको दयालु अथवा कतिसम्मको मायालु छ त। अब यस्तो मान्छेले आफ्नो श्रीमतीलाई, आफ्नो प्रेमिकालाई चाहिँ कति माया गर्छ होला त भन्नु। सानोदेखि ऊ 8 वर्षको उमेरमा स्क्रिप्टमै भएको कुरा मैले भनिरहेको छु, 8 वर्षको उमेरमा उसले त्यो स्वभावबाट त्यसरी गुज्रेर हुर्केर आएको मान्छे अहिले त्यो मान्छे कतिसम्म माया गर्ने, कस्तो मायालु हुन्छ होला भन्ने खालको चाहिँ कुरा छ होइन। एकदमै मायालु, म यति मायालु भएर चाहिँ, यति दयालु भएर म आफूमा पनि यति जति काजी जतिको चाहिँ छैन क्या होइन। काजी जतिको दयालु हुन चाहिँ यो चाहिँ अब एउटा युगमा एउटा एक दिन आउँछ भने जस्तो, सयौँ उसमा चाहिँ एउटा तारा भने जस्तो, सयौँ मानिसहरूमा एक मानिस भने जस्तो, सयौँ प्रेमीहरूमा एक प्रेमी भने जस्तो, यो चाहिँ त्यस्तो हो क्या काजी। यो लाखौँ हजारौँ प्रेमीहरू कति छन् होला त यो संसारमा होइन। त्यस्तो प्रेमीमा यो एउटा ढुक्कुरको जोडी हो क्या काजी कजिनीको जोडी भनेको। एउटा अब भनौँ न एउटा प्रेममाको प्रतीक हो भन्छु म यसलाई। काजी कजिनी भनेको एउटा प्रेमको प्रतीक हो। एउटा बन्न सक्छ भोलिसम्म, एउटा उदाहरण पनि बन्न सक्छ काजी कजिनी जस्तो। यो चलचित्रपछि भोलि आएर चाहिँ काजी कजिनीको जस्तो प्रेम बस्न, प्रेम गर्नु त के गर्नु, काजी कजिनीको जस्तो माया पो माया त भन्ने खालको चाहिँ एउटा दर्शकहरूले फिल गर्नुहुन्छ भोलि।